धनिक श्रोत्रयो राजा नदी वैद्यस्तु पञ्चम, पञ्च यत्र न विद्यन्ते न तत्र दिवसं बसेत। जहाँ मनका धनीहरू बस्दैनन्, जहाँ संसारको कल्याण गर्ने खालका धनवानहरू बस्दैनन्, जहाँ ज्ञानका धनी बस्दैनन्, जहाँ सत ब्राह्मणहरू बस्दैनन्, जुन राज्यमा सही शासक छैनन् र जुन क्षेत्रमा नदी छैन त्यस्तो ठाउँमा न तत्र दिवसं बसेत, एक दिन पनि बस्नु हुँदैन। त्यहाँ बसे कष्ट हुन्छ, हानि हुन्छ, नाश हुन्छ। नमस्कार सज्जनवृन्द, हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडाको कार्यक्रम ज्योतिष चक्रमा आज पनि स्वागत एवं नमस्कार। सज्जनवृन्द, हामी कार्यक्रम ज्योतिष चक्र सातामा 3 दिन लिएर आउने गर्छौँ हजुरहरूको माझमा, बिहिबार, शुक्रबार अनि शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्म यो कार्यक्रम तपाईहरुको टिभी सेटमा घन्किने गर्दछ, प्राइम टेलिभिजनको यो सेटबाट। तपाईहरुको अथाह प्रेम, माया अनि मायारूपी त्यो कोसेली अनि त्यो न्यानो अगाध स्नेहको महसुस हामीले गरिरहेका छौँ, अत्यन्तै आभारी छौँ। म विशेष गरेर आज आदरणीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ र इतिहासमै पहिलोपटक यति धेरै पटक एउटै प्रधानमन्त्रीले विश्वासको मत लिएको भनेर तपाईहरू नै कुरा गरिरहनु भएको छ। म धेरै केही पनि भन्न चाहन्न। म आजका हाम्रा देशका सम्पूर्ण शासकहरूलाई यो कुरा डेडिकेटेड गर्न चाहन्छु, यो डेडिकेट गर्न चाहन्छु कि तपाईहरूको लागि मेरो अनि म जस्तै देशप्रेमीहरूको भावना अनि तपाईहरूप्रतिको विचार के छ त्यो कुरा आदरणीय नेताज्यूहरू तपाईहरूले सुन्नुहोस्। अक्षम्य छौ तिमीहरू, न त तिमीहरूलाई प्रकृतिले क्षमा गर्न सक्छिन् न त परमात्माले नै। जनताले तिमीलाई आज त क्षमा दान दिन सक्लान्, तर युगले सक्ने छैन, दोस्रो पुस्ताले सक्ने छैनन्। सपनाका ढाकर बोकेर विदेशिएका देशका भविष्यहरूले तिम्रो मृत्युको दागबत्तीलाई पनि धिक्कार्नेछन्, जसले तिम्रो चिता जलाएर खरानी बनायो। ती दाउराहरू श्रापित र दुखी हुनेछन् जसले तिमीलाई पोलेर नष्ट गरिदियो। हो, तिमीहरू त्यही हौ जुन युगान्तरदेखि दैत्य कथामा खुङ्खार राक्षस हुने गर्दथे र पढ्ने गरेका थियौँ। अब त सोच, हाम्रो सोच बदलियो, समय बदलियो, युग बदलियो, मान्छेको देख्ने सपना र त्यसका शैलीहरू बदलिए, तर युगले धिक्कारेका हामी दुखी नेपालीका चेतनामा अझै पनि रत्नाकार पूर्ण सक्ने धमिराको मिनी पहाड कायम छ। बदलिँदो दुनियाँमा पशु पनि मान्छे जस्तै बन्न सके, तर हामी नेपाली जातिहरू मान्छेबाट पशु योनितिर गयौँ, पशु बन्न थाल्यौँ। न त नेतृत्व रोज्न सक्यौँ न त देश नै। दन्दनी धुनी बलिरहेका केही देशप्रेमी बिचाराहरू देशभित्र आफूलाई खोज्दैछन्। कायम रहोस् तपाईँको देश बनाउने सपना, कायम रहोस् जनता मार्ने योजना। हामी मरिरहौँला नेताज्यू, हाम्रा सन्तान पनि हजुरकै लागि मारिराखौँला। लाज नमान्नुहोस्, डर घिन केही पनि नमान्नुहोस्, किनभने तपाईँलाई त राम्रोसँग थाहा छ, लाज डर घिन पनि तपाईँसँग लजाउँछन्, डराउँछन् अनि घिनाउँछन्। एउटा सानो कथा सुनाउँछु। एउटा स्याल रहेछ एउटा गाउँमा, अनि त्यहाँ अरू सबै भेडा रहेछन्। भोटको बेला आएछ, स्याल चुनाव लड्नको लागि भनेर उठेछ। उसँग बहुमत त थिएन, किनभने भेडाको बहुमत थियो। तर स्यालले जुक्ति लगाएछ, यदि तिमीहरूले मलाई भोट दिएर जितायो भने म शिकार गर्न छाडिदिन्छु, म मासु खान्न। भेडाहरूले पत्याएछन्, स्याललाई भोट दिएर चुनाव जिताएर पठाएछन्।
स्यालले पहिलाभन्दा पनि 10 गुणा ज्यादा शिकार गर्न थाल्यो। प्रत्येक दिन डिनर, ब्रेकफास्ट हरेक ठाउँमा भेडाका लावा लस्कर लाग्न थाले। त्यहाँ भेडाहरूले मनमा सम्झिए, अर्को पालि त पक्कै पनि चुनाव आउँछ, हेरौँला तैँले कसरी जित्दो रहेछस्। फेरि अर्को पटक 5 वर्षपछि चुनाव आयो। फेरि स्याल नुथ्रुक्क परेर भेडाहरूको बिचमा गयो अनि भन्यो, अघिल्लो पटक मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्, अब म पटक्कै शिकार गर्दिनँ, बरु मैले शिकार गरेकाहरूलाई पनि फिर्ता ल्याइदिने कोसिस गर्नेछु। भेडाहरूले फेरि पनि पत्याए, फेरि पनि स्याललाई भोट दिएर चुनाव जिताएर पठाए, फेरि पनि स्यालले शिकार गर्न छाडेन। यसमा स्यालको गल्ती थिएन, भेडाहरूको गल्ती थियो। सज्जनवृन्द, कता कता यो कथालाई आफूसँग, आफ्नो जीवनसँग, तपाईँले जुन भोट हाल्नुहुन्छ नि चुनावमा, त्यो हाततिर फर्किएर हेर्नुहोस्। तपाईँको हात पनि त्यही हात हो जसले यो देश बेच्नेहरूलाई चुनावमा भोट दिएर पठायो र देश बेच्न प्रोत्साहन गर्यो। तपाईँ राष्ट्रघाती हो, तपाईँ गद्दार हो, तपाईँ नेपाली होइन। खैर, देशको चिन्ता त सबैलाई हुन्छ। अझ भन्ने हो भने तपाईँ भन्नुहुन्छ धर्ममा राजनीति नमिसाऊ अथवा धर्म र राजनीतिको कुनै सम्बन्ध छैन। यदि त्यसो हो भने, यदि राजनीति धर्मले हुनु हुँदैन भने के राजनीति अधर्मले हुनुपर्छ? यदि राजनीति अधर्मले हुनुपर्छ भने किन जनता आज सडकमा छन्? हुन दिनुहोस् न त, अधर्मै त भइरहेछ। राजनीति भनेको धर्मको एउटा पाउ हो, धर्मको खुट्टा हो तपाईहरुको भाषामा। त्यही भएर हामी राजनीतिज्ञहरूलाई धर्मको पाठ सिकाउने कोसिस गर्छौँ। आज यो देशमा धिक्कारका साथमा अनि मुटुलाई गाँठो पारेर भन्नुपर्छ, हामी गुरुहरू पनि केवल पार्टीका झोले भयौँ। गाउँभरि बिहानदेखि बेलुकासम्म कर्मकाण्ड गर्न हिँड्ने गुरु एमालेलाई भोट हाल्छ, माओवादीलाई भोट हाल्छ, काङ्ग्रेसलाई भोट हाल्छ, गणतन्त्रवादीहरूलाई भोट हाल्छ, धर्मनिरपेक्षतावादीहरूलाई भोट हाल्छ। त्यस्ता बाहुनलाई घरभित्र पस्न पनि नदिनुहोस्। खबरदार, हाम्रो शास्त्र पढ्ने अधिकार ती ब्राह्मणहरूलाई कदाचित छँदै छैन। सज्जन, हामी त्यो इतिहासलाई फर्किएर हेर्नुपर्दा जुन इतिहासमा हाम्रा महान सम्राटहरूले, बडा महाराजहरूले, पृथ्वीनारायण शाह, बलभद्र कुँवर, भक्ति थापा, जसले आजसम्म पनि हाम्रो शिर उच्चो राख्नका लागि त्यो महान योगदान प्रदान गरेर गएका छन्। आज हामीले ती गोर्खाली, वीर गोर्खालीको नामलाई माटोमा मिलायौँ। हामीले आफ्नो देशको अस्मितालाई कौडीको भाउमा बेच्यौँ। कुनै दिन यस्तो आउनेछ जुन दिन आफ्नो देशको खरानी माथि टेकेर मेरो देश खोइ भन्दै नेपालीहरूले छाती पिटी पिटी रुनुपर्नेछ। योभन्दा विडम्बना अरू के हुन सक्छ? सज्जनवृन्द, धार्मिक कार्यक्रममा राजनीतिक कुरा गर्यो भनेर नभन्नुहोला। मैले अघि नै भनिसकेँ, यदि तपाईँले यो भन्दै हुनुहुन्छ भने तपाईँ सबैभन्दा खराब हो, देश बिगार्ने तपाईँ हो। किनभने धर्ममा, राजनीतिमा धर्म हुनैपर्छ, कुनै पनि हालतमा हुनुपर्छ। हामी सुशासनको कुरा गर्छौँ। हामी सुशासनको कुरा गर्दा भगवान रामको उदाहरण दिन्छौँ, राम राज्यको कल्पना गर्छौँ। राम धार्मिक थिएनन्, रामलाई भगवान भनेर हामी पूजा गर्दैनौँ। हाम्रा देशका राजनीतिज्ञहरूले न महाभारत पढे न चाणक्य नीति नै पढे। पढे त केवल जनताको इमोसन, नेपाली जनताहरूलाई कसरी इमोसनल्ली ब्ल्याकमेल गर्न सकिन्छ र भोट खसाल्न सकिन्छ। तपाईहरू ढुक्क हुनुहोस्, तपाईहरू केवल यो देशको नागरिक होइन, तपाईहरू केवल अनि केवल भोट ब्याङ्क मात्र हो, तपाईहरू जनता होइन, नेताहरूको गोटी हो जसले जता मन लाग्यो त्यतै कैँची हान्छन् अनि हामी थप्पडी मारिदिन्छौँ।
देश विकराल अवस्थामा छ, धर्मनाश भएर गएको छ, धर्मको चारै पाउ नष्ट भएका छन्, देश विखण्डनको बाटोमा गइरहेको छ, तर पनि हामी चुइक्क बोल्दैनौँ। हामीलाई त हाम्रो स्वार्थ पुरा गर्नु छ नि त। चार दिवारभित्र थन्किएर फेसबुक र युट्युबे राजनीति छाडेर बस्ने हाम्रा देशका अझ भनौँ अभियन्ताहरू, तिमीहरूले पनि मर्नुपर्छ। अनि यो देशका जनता, हाम्रा भावी सन्ततिले हामीलाई थुक्नेछन्, धिक्कार्नेछन्। हामीलाई हाम्रो, तपाईँ कुन धर्मको हुनुहुन्छ? हिन्दू धर्मको हुनुहुन्छ? तपाईँलाई आजसम्म छोराहरूले पिण्ड लडाइरहेछन् अथवा तपाईँलाई भोलि गएर छोराहरूले पिण्ड लडाउन् भन्ने लाग्छ? तपाईँलाई यिनै यही व्यवस्थामा र यही अवस्थामा यो देशलाई घात गरेको कारणले गर्दा तपाईँका छोराले तपाईँ मरेर गएपछि पिण्ड पनि चढाउने छैनन्। त्यति पापी हुनुहुन्छ तपाईँ। छोडौँ यो आक्रोश आफ्नो देशप्रतिको, देशको प्रेम बोलेको हो। पक्कै पनि देशलाई माया गर्नेहरूको ढुकढुकी अब केवल धड्किँदैन, चड्किन थालेको छ। हामी देशलाई माया गर्छौँ। हाम्रो लागि मातृभूमिभन्दा ठुलो केही छैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जुन भूमिमा स्वयं भगवान पशुपतिनाथले आएर क्रीडा गर्नुभयो, जहाँ स्वयं भगवान श्रीरामले आएर त्यहाँ अज्ञातवास बस्नुभयो, जहाँ पाँच पाण्डवहरू आएर खेले, जहाँ सूर्यनारायणले आएर तपस्या गर्नुभयो, जहाँ स्वयं सतीदेवीका अनेकन अङ्गहरू पतन भए, जहाँ अमृतको लोटा लुकाइयो, अमृतको घडा लुकाइयो, जहाँका कुना कन्दराहरूमा देवी देवताको वास छ, पाथीभराको वास छ, मनकामनाको वास छ, पाखा पखेरा भिर पहाड कुना कन्दराहरूमा जहाँ देवी देवता नै देवी देवताले भरिएको यो देवभूमि, पावन भूमि, तपोभूमि, ऋषिहरूको भूमि, त्यस्तो भूमिमा राक्षसहरूले बुट बजार्दै गर्दा सामान्य सन्त हृदय भएको म जस्ता केही व्यक्तिहरूको चित्त दुख्नु वा यो देशको भविष्यलाई देखेर चिन्ता लिनु स्वाभाविक कुरा हो। सज्जनवृन्द, कार्यक्रम ज्योतिष चक्र, ज्योतिषको एउटा त्यो चक्रको वर्णन गर्छ, जुन चक्र संसारको सम्पूर्ण दुःख, कष्ट, बाधा, अडचन र तपाईँका जीवनका हरेक समस्याको जडलाई नै काटेर नष्ट गरिदिने काम गर्ने गर्छ। हामी पहिलो एपिसोडमा यस्तै आध्यात्मिक, राष्ट्रप्रेम, धार्मिक एवं देशका विषयमा अनि धर्मका विषयमा विशेष ज्ञानका कुराहरू गर्ने गर्छौँ र दोस्रो बसाइमा भने तपाईहरुकै चिना, कुण्डली, भाग्य, भविष्यको विषयमा चर्चा परिचर्चा गर्छौँ। आज पनि कार्यक्रम ज्योतिष चक्रमा तपाईहरुकै चिना, भाग्य र भविष्यको साथमा म उपस्थित भएको छु। तपाईहरु पनि यदि आफ्नो भाग्य देखाउन चाहनुहुन्छ, भविष्य देखाउन चाहनुहुन्छ भने 0145 89 96 2 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सज्जनवृन्द, अध्यात्मको एउटा पाटो ज्योतिष विज्ञान, जहाँ जीवनका रङ्गीन र सङ्गीन समस्या र सपनाहरूका बावजुद तपाईले खोजेका हरेक निचोडका निचोडहरू भेटाउन सक्नुहुनेछ। सायद आजको युगमा यी कुराहरू कहीँ कतै अविश्वसनीय लाग्न सक्छन् युवा जमातहरूलाई, यङ जेनेरेसनहरूलाई या पुरानै जेनेरेसनहरूलाई पनि। कतिपय त पुराना जेनेरेसन, पुराना पुर्खाहरू, हाम्रा पुर्खाहरू पनि हाम्रा हजुरबुवाका उमेरका या हजुरआमाका उमेरका या काकाका उमेरका या बडीबाका उमेरका मान्छेहरू पनि यो विषयलाई त्यति धेरै मान्नुहुन्न। तर एउटा कुरामा के ढुक्क हुनुहोस् भने तपाईँ जतिसुकै नास्तिक किन नहुनुहोस्, तपाईँ संसारमा जतिसुकै भौतिकवादी किन नहुनुहोस्, तर अन्ततोगत्वा जब तपाईँलाई सबै परिवारले साथ छोडिदिन्छन्, जब तपाईँलाई आफ्नाले साथ छोडिदिन्छन्, जब तपाईँ एक्लो बन्नुहुन्छ नि, जब तपाईँ वृद्ध हुनुहुन्छ अथवा जब तपाईँ जीवनदेखि थाक्नुहुन्छ, गल्नुहुन्छ, तब तपाईँले एक लोटा पानी बोकेर मेरो शिवजीको सामुन्नेमा गएर हात जोडेर भन्नै पर्छ कि प्रभु, आजदेखि म तिम्रो अनि तिमी मेरो। सज्जनवृन्द, जीवनमा तपाईको विरोधी कति छन्, दुश्मन कति छन् या तपाईलाई खेदो खन्ने कति छन्, त्यो कुरामा कहिले पनि पछाडि फर्किएर नहेर्नुहोस्। ती व्यक्तिहरूप्रति तपाई ध्यान नदिनुहोस् जसले तपाईको पिठ्यौँ पछाडि तपाईको कुरा काट्ने गर्दछन्। यसको सोझो अर्थ यही हो कि तपाई उनीहरूभन्दा दुई कदम अगाडि हुनुहुन्छ सज्जनवृन्द। किनभने भनाइ छ नि, पानीमा डुब्ने बित्तिकै कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पानीमा डुबिसकेपछि त्यो व्यक्तिले तैरिन सिक्दैन वा जान्दैन। परिस्थिति कहिले पनि समस्या बन्न सक्दैन मनुष्यको लागि। समस्या त तब बन्छ जब ऊ त्यसलाई सम्हाल्न सक्दैन, खुट्टा झिकिदिन्छ। त्यही भएर समस्याबाट कहिले पनि नभाग्नुहोस्। समस्यासँग जहिले पनि मुख गरेर आँखा जुधाएर जुध्ने कोसिस गर्नुहोस्, समस्या तपाईबाट भाग्नेछ। सज्जन, आजभोलिको जमाना अचम्मको जमाना छ। पहिला पहिला हामीलाई बुवा हजुरबुवाले सिकाउनु भएको थियो, जमाना बदलियो बाबु, जमाना बदलिन्छ। तर आजभोलि मान्छे यसरी बदलिन्छन् कि मानौ जमाना पनि फेल खाएको छ सज्जनवृन्द। खैर, सबैलाई भगवानले सद्बुद्धि, सद्ज्ञान र सद्विद्या प्रदान गर्नुहोस् कामना गर्दछु। आउनुहोस्, तपाईहरुकै चिना कुण्डली भाग्य र भविष्यभित्र प्रवेश गर्नुभन्दा पहिला यो छोटो विश्राम। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। सज्जनवृन्द, तपाईहरुकै भाग्य भविष्यको जानकारी लिएर उपस्थित भएको छु। 0145 89 96 2 मा सम्पर्क गरेर आफ्नो कुण्डली देखाउन सक्नुहुन्छ। हामीसँग पहिला कलर आइसक्नु भएको छ, लक्की कलर। हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार, जय श्री राम हजुर। नमस्कार।
नमस्कार गुरु।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ काठमाडौँदेखि हो।
हजुर, जन्ममिति भनिदिनुहोस् न।
2042 साल।
हजुर।
2 महिना 19 गते।
2 महिना 29 गते।
19 गते।
19 गते। समय?
राति 1 बजेतिर भन्दै हुनुहुन्थ्यो क्या।
तिरले हुँदैन हजुर, पर्फेक्ट समय चाहिन्छ, त्यो बिना मिल्दैन।
त्यो 1 बजे।
बिहानको राति 1 बजे हो हजुर।
हजुर।
न्वारनको नाम के छ?
टोपलाल।
टोपलाल?
हजुर, टोबाट आउँछ।
टो कि तो हजुर?
टो, टो, टटा टिटी, टो।
सिंह राशि हेर्ने गर्नु भएको छ?
हजुर।
सिंह राशि हेर्ने गर्नु भएको छ, चिना मिलेन, समय एकचोटि कन्फर्म गरेर आउनुहोला। तुला राशिको चिना निस्किएको छ, क्षमा चाहन्छु।
ए हस् गुरु, यो तुला राशि नै हो।
पख्नुस्।
शुक्रबार निस्क्यो गुरु, शुक्रबार बार चाहिँ के निस्क्यो?
हजुर, शनिबार निस्क्यो हजुर।
ए त्यही यताको शनिबार उताको शुक्रबार गरा होला के त चिनामा?
ठिक छ, तेबाट न्वारनको नाम आएको छ, के छ जिज्ञासा राखिदिनुहोस् त।
त्यो गर दशा गुरु अनि व्यापार बिजनेस विदेश गएर कमाउने योग छ कि छैन त्यति।
सामान्यतया कुम्भ लग्नको हुनुहुन्छ, लग्नेश उहाँको भाग्य स्थानमा आएर श्रापित बनेर बसेको छ। विष दोषले ग्रसित चिना छ, प्रेत दोषले ग्रसित चिना छ, चन्द्रग्रहण दोषले ग्रसित चिना छ भने अमात्य दोषले पनि ग्रसित चिना रहेको छ। भाग्य स्थानमा विष दोष निर्माण भएका कारणले गर्दाखेरि पनि जीवनमा कठिन मेहनत गर्दाखेरि पनि विशेष गरेर आर्थिक क्षेत्रहरूमा भने लाभभन्दा पनि जीवनको उत्तरार्धमा गएपछि हानिको अवस्था निर्माण भइरहेको छ। अमात्य दोषको प्रभावका कारणले गर्दा केही पारिवारिक कुराहरूमा पनि कष्ट उत्पन्न हुने, व्यापार बिजनेसमा नराम्रो होइन, व्यापार गर्ने खालको योग हो। अझ भन्यो भने हार्डवेयरहरूसँग सम्बन्धित कामहरू गरे राम्रो, अथवा भनौँ हात हतियारसँग सम्बन्धित बिजनेस, ढुङ्गाको बिजनेस, माटोको बिजनेस गर्दाखेरि राम्रो भनेर ग्रहले बताएको छ। सामान्यतया अहिले उहाँको चिनामा 42 साले 38 39 वर्षको उहाँ पुगिसक्नु भएको रहेछ। 39 वर्षको अवस्थामा धान्यको दशा सकिएर भ्रामरीको दशा सुरु भएको छ, जो मङ्गल पञ्चम स्थानमा अब शुभ समय सुरु भएको छ।
हजुर।
टाढाको यात्रा, आर्थिक क्षेत्रमा उन्नति प्रगतिको योग बनिरहेको छ। तर भाग्यस्थानमा ग्रहण दोष, विष दोष, प्रेत दोष इत्यादिको योग बनेको कारणले गर्दाखेरि यी सबै दोषको शान्ति गरेर निवारण गरेर अगाडि बढ्नुभयो भने अझै जीवन जिउन सहज हुनेछ र गरेका काममा झनै सफलता प्राप्ति हुनेछ।
ए त्यसो विदेश गएर काम गर्दा नि राम्रै छ गुरु।
विदेशको घरमा मकर राशिको बृहस्पति निचोको भएको कारणले गर्दा वैदेशिक क्षेत्रमा नराम्रै चाहिँ भन्न मिल्दैन, तर पनि सोचे जस्तो लाभ नहोला। केही विदेश गइसकेपछि स्वास्थ्यमा भने हड्डीहरूसँग सम्बन्धित समस्याले भने दुःख दिन्छ। हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। काठमाडौँबाटै हुनुहुन्थ्यो। आफ्नो अमूल्य समय अथवा आफ्नो जानकारी लिएर दिएर गइसक्नु भएको छ उहाँ। पहिलो कलर हुनुहुन्थ्यो। विशेष गरेर तपाईँहरू जान्न चाहनुहुन्छ आफ्नो बारेमा, समाधान लिने कोसिस गर्नुहोस् के समाधान के हो भनेर त्यो खोज्ने कोसिस गर्नुहोस्। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार, जय श्रीराम हजुर।
जय श्रीराम गुरु। म टोखाबाट।
नमस्ते, हजुरको आवाज एकदम सानो आएको छ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर टोखाबाट गुरु।
हजुर जन्ममिति भनिदिनुहोस् न।
2043 साल
2041,
43 43।
2043
हजुर, मङ्सिर 3 गते।
मङ्सिर। आवाज मेरो कानमा एकदमै सानो आएको छ, काटिँदै आइराखेको छ।
हजुर, मङ्सिर 3 गते गुरु।
हजुर समय
समय 12:35 दिउँसो
12:35, बेलुका कि राति कि दिउँसो?
दिउँसो दिउँसो,
जन्मिएको जिल्ला कहाँ हो हजुर?
काठमाडौँ जिल्ला गुरु।
हस्, मङ्गलबारको दिन जन्मिनु भएको रहेछ। मङ्गलबार कृष्ण पक्ष द्वितीया तिथिमा जन्मिनु भएको छ। रोहिणी नक्षत्रको चतुर्थ पाउमा जन्म, बुबाट न्वारनको नाम आयो।
हजुर
हजुरको जिज्ञासा राखिदिनुहोस् न।
हजुर, उसको के कस्तो छ, स्वदेश विदेशमा के छ, पढाइ, बच्चा सन्तानमा के छ,
विशेष वैवाहिक जीवन इत्यादिको कुरामा केही सानातिना समस्या देखाइराखेको छ उहाँलाई, ढिलो चाँडोको कुरा हो, केही समस्या उत्पन्न होला। कुलिक नाम गरेको कालसर्प दोषको प्रभाव देखाइरहेको छ, जसको कारणले कार्यक्षेत्रमा अलिक केही न केही बाधा, कर्म क्षेत्रमा विलम्ब दोषले ग्रसित चिना बनेको छ। कार्य त्यसै पनि विलम्ब अत्यन्त ढिला सुस्तीको अवस्था निर्माण हुन्छ भने नीचभङ्ग दोषले ग्रसित चिना रहेको छ, जसको कारणले कि करियर कि पढाइ कि स्वास्थ्य यो तिनवटा मध्ये एउटा कुरामा केही अवरोध होला। तर त्यसलाई छोडेर माङ्गलिक पनि हुनुहुन्छ, माङ्गलिक दोष पनि कटाउनु पर्ने हुन्छ। त्यसलाई छोडेर लक्ष्मीनारायण योग बनेको अवस्था छ। उहाँको शुक्र भाग्यस्थानमा सग्री देश विदेशमा वेल सेटल भएर जीवनमा अत्यन्त उन्नति प्रगति गर्नुपर्ने, लग्जरी लाइफ बिताउनु पर्ने, विशेष गरेर दीर्घ रोग अथवा भनौँ केही दीर्घ रोग जस्ता कुराहरूले दुःख दिने योग पनि बनिरहेको छ, विशेष ख्याल गर्नुहोला। देश विदेश राम्रो छ। शिक्षा क्षेत्रबाट उहाँले कुनै पनि काम गर्नुहुन्छ भने त्यो क्षेत्रबाट सफलता। तर अहिलेको अवस्थामा भने उहाँको 43 साले लगभग 38 वर्षको उहाँ लगभग पुग्न लाग्नु भएको रहेछ। अहिले सिद्धाको दशा ठ्याक्कै स्टार्ट भएको छ 36 वर्षको उमेरदेखि उहाँको चिनामा। अहिलेको अवस्थामा सिद्धायम सिद्धिदा प्रदा कुनै पनि काम गर्दाखेरि ग्रहहरूको सामान्य केही नवग्रहहरूको शान्ति गरेर अनि त्यसपछि यो कालसर्प दोषको शान्ति गरेर नीचभङ्ग अनि विलम्ब इत्यादि दोषहरूको शान्ति गरेर कामको थालनी गर्नुभयो भने हरेक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ।
अनि सन्तानमा नि गुरु, सन्तान।
सन्तानको क्षेत्रमा कि विवाहसँग सम्बन्धित कि चाहिँ सन्तानसँग सम्बन्धित सानातिना समस्याले भने दुःख दिन सक्ने योग बनेको छ, तर सन्तान हुन्छन्।
हजुर हजुर हजुर, कतिवटासम्म हुन्छ गुरु?
दुई जोडी सन्तानको योग बनेको हो। एउटा एउटा सन्तानमा चाहिँ केही सानातिना समस्या आउन सक्छ अथवा गर्भमा चाहिँ बिजोडी आउनुपर्ने हुनसक्छ, चाहे एउटा होस् चाहे तिनवटा होस्।
हजुर हस् गुरु।
हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ, यहीँ टोखाबाट भन्नुभयो। कुण्डली तपाईँको शरीरमा पनि एउटा कुण्डली हुन्छ अथवा हामी त्यसलाई कुण्डलिनी भन्छौँ, जसलाई जागृत गर्नाले मान्छेका यो सम्पूर्ण सातैवटा चक्रहरू एक्टिभ हुने गर्दछन् र मनुष्यले देवत्वलाई प्राप्त गर्दछन् अथवा तपाईँमै देवताको अंश पनि छ। ओशोले भन्ने गरेका छन्, ध्यानलाई नाभिदेखि मुनि लिएर गयो भने त्यो काम वासना बन्छ र ध्यानलाई नाभिदेखि माथि मस्तिष्कमा लिएर आयो भने त्यो बुद्धत्व बन्छ अथवा परम ज्ञान बन्छ। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो, नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म भुवन त्रिपाठी हेर्नु, म भुवन त्रिपाठी काभ्रे पलाञ्चोकबाट हेर्नु।
काभ्रे पलाञ्चोकबाट। जन्ममिति भनिदिनुहोस् न।
जन्ममिति 2044 साल 12 को महिना 27 गते।
हजुर, 12 को महिना 27 गते। जन्मिएको समय?
जन्मेको समय बिहान 4 बजे, 4 बजेर 10 मिनट जाँदा।
न्वारनको नाम के छ सर?
न्वारानको नाम भुवनै हो सर गुरु।
काभ्रेमा जन्मिनु भएको हो?
काभ्रेमै जन्मियो गुरु।
भुवन। हजुर, कृष्ण पक्ष शनिबारको दिन अष्टमी तिथि भेट्टाउनु भएको छ हजुरले।
हजुर।
उत्तर साडा नक्षत्रको प्रथम चरणमा जन्म भएको छ। हजुरको राशि भनेको चाहिँ नि धनु राशि रहेको छ।
हजुर, धनु राशि हो गुरु।
अन्त्यनाडी मनुष्यगणको हजुर हुनुहुन्छ र चाहिँ नि कुम्भ लग्नको हुनुहुन्छ सर हजुर। लग्नेश तपाईँको आएर आय स्थानमा बसेका छन्, जो पूर्ण रूपमा आय स्थानमा विष नामक दोषले ग्रसित बनेर बसेको छ। विशेष स्वास्थ्यमा बढी ख्याल गर्नुहोला।
हजुर
जनावरहरूबाट अलिकति भय छ, जोगिनुहोला। केटाकेटीमा होस् या ठुलो भइकन होस्, जनावरहरूबाट कष्ट हुन सक्छ भनेर ग्रहले बताएको छ, त्यसमा ख्याल राख्नुहोला।
हजुर
आर्थिक क्षेत्रका बाटोहरूमा एकदमै धेरै ब्लकेज आउन सक्छन्। सेवा क्षेत्रको कामहरूमा गर्दा गर्दैको कामहरू छोड्नुपर्ने अवस्था आउन सक्छ र विशेष गरेर पारिवारिक आर्थिक कुराहरूले अलिकति बढी उत्तरार्धमा अलिक बढी कष्ट पुर्याउन सक्छन् भन्ने योग बनिरहेको छ। शिरमा राहु छन्, एकदम इन्टेलिजेन्ट। राहु अत्यन्त इन्टेलिजेन्ट ग्रह हो। यसले सकभर कसैलाई नराम्रो गरौँ भन्दैन, तर आइलाग्नेलाई नराम्रोसँग यसले पछार्ने काम गर्छ। र विशेष गरेर चाहिँ नि बुधादित्य योगले युक्त चिना हो। सरकारी नोकरी अथवा भनौँ सेवा क्षेत्र अथवा कुनै पनि प्रकारको सामाजिक क्षेत्रमा रहेर काम गर्नुपर्ने खालका योग चिनामा बनेका हुन्। हजुरको जिज्ञासा के छ?
हजुर।
अनि दिन दशा कस्ता छन्, जागिर खान मन नलाग्ने, पढ्न मन नलाग्ने, बिहा कहिले हुने सबै बताइदिनु होला। दशा केले रोकेको छ?
माङ्गलिक हुनुहुन्छ उहाँ, मङ्गलको दशा कटाउनु होला राम्रोसँगले। र वैधव्य दोषले ग्रसित चिना छ। वैधव्य दोष भनेको एक प्रकारले हामी विधवा दोष भन्ने गर्छौँ। यो छोरी मान्छेको कुण्डलीमा रहँदा यसको अत्यन्तै नकारात्मक प्रभाव हुन्छ भने छोरा मान्छेको कुण्डलीमा रहँदा यसको प्रभाव विवाहसँग सम्बन्धित कुरामा पक्का पनि हुन्छ। र जागिर खान मन नलाग्ने यावत भन्नुभयो, अघि मैले भनिसकेँ आय स्थानमा विष दोष छ। विष दोषको प्रभावले जहाँबाट आम्दानी हुन्छ त्यो ठाउँमा गर्न दिँदैन वा आफैलाई मन लाग्दैन वा कुनै न कुनै कारणहरू जन्माइदिन्छ जसले समस्या उत्पन्न हुन्छ। अहिलेको अवस्थामा उहाँको कुण्डलीमा 44 साले 36 लगभग 37 वर्ष हुन लाग्नु भएको छ। अहिलेको अवस्थामा सङ्कटाको दशा चलिरहेको छ। यदि अहिलेसम्म विवाह गर्नुभएको छैन या पहिलो विवाहमा केही ठुलो त्रुटि आएको हो, समस्या आएको हो भनेदेखि उहाँलाई अझै 2 वर्ष त्यति उत्तम समय छैन।
अनि अरू समग्र भन्नुहोस् न।
हजुर, समग्रमा ठिकै छ। विष दोषको शान्ति गरिदिनु होला, राहुको शान्ति गर्नु, घरमा कालो कुकुर पाल्नु होला, मङ्गलको शान्ति गरिदिनु होला, शुक्रबारको व्रत बस्न सुरु गर्नुहोला। शुक्रले मालव्य नाम गरेको पञ्चमहापुरुष राजयोग निर्माण भएको छ, यसलाई एक्टिभ गर्नुभयो भने जीवनमा धेरैभन्दा धेरै प्रगति हुनेछ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद गुरु।
काभ्रे पलाञ्चोकबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू पनि यदि केही विशेष जिज्ञासा सोध्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने मैले भन्न खोजेको कुरा अझै पनि हजुरहरूले बुझ्नु भएन। तपाईँहरू ज्योतिषकामा जाँदै हुनुहुन्छ या कुनै पनि माध्यमबाट ज्योतिष हेराउँदै हुनुहुन्छ भने तपाईँहरू आफ्नो बारेमा नसोध्नुहोस्। तपाईँ जीवनको त्यो कडी पत्ता लगाउने कोसिस गर्नुहोस् जो गर्नाले तपाईँ जीवनमा सफल बन्न सक्नुहुन्छ। तपाईँले त्यो साँचो खोज्नुहोस्, त्यो ताला फुटाउन खोज्नुहोस्, ज्योतिषसँग परामर्श लिनुहोस्, मेरो बाटो कुन हो, म कुन बाटो जाने, कुन बाटो जाँदा म सफल हुन्छु र त्यो बाटोमा हिँड्दाखेरि मैले अपनाउनु पर्ने सतर्कताहरू के के हुन्, तपाईँले ज्योतिषलाई त्यो सोध्नुहोस्। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार, जय श्रीराम हजुर।
म चाँगु नारायणबाट।
चाँगु नारायणबाट हजुर।
हजुर, म मेरो छोराको हेर्ने हो।
हुन्छ, भन्नुहोस् न जन्ममिति।
2060 साल।
हजुर,
2060 साल चैत 16 गते बिहानको 11 बजे सोमबार।
चैतको 16 गते भन्नुभयो नि त।
हजुर, बिहानको 11 बजे समय।
जन्मिएको जिल्ला कहाँ हो माताजी?
थापाथली हस्पिटलमा जन्मेको हो, भक्तपुर जिल्ला हो।
हुन्छ, सोमबारको दिन जन्मिनु भएको रहेछ हजुरको छोरा।
हजुर गुरु।
आज जतिको चिना हेरिराखेको छु सबैको विष दोषले ग्रसित चिना भेटिरहेको छु। 6बाट न्वारनको नाम आयो होइन?
हजुर हजुर गुरु, छत्रबहादुर।
आद्य नाडी मनुष्यगणको हुनुहुन्छ हजुरको छोरा।
हजुर गुरु।
विशेष गरेर एक दुईवटा कुरा हजुरको छोराको बारेमा म भन्छु, विशेष ख्याल राख्नु होला यो कुरालाई।
हस् हस्।
पहिलो नम्बर, साथीभाइ इत्यादिको कुराबाट जोगिन भन्नु, जेलनेलको योग बनेको छ।
हजुर गुरु।
दोस्रो कुरो, शिरमा विष दोषको अवस्था बनेको छ। यिनलाई धेरैभन्दा धेरै जोगिनु, सानै उमेरमा माइग्रेन, एन्जाइटी, डिप्रेसन जस्ता कुराहरूले दुःख दिने, अत्यन्त कुनै पनि एनर्जी जस्ता कुराहरूले चाहिँ कष्ट पुर्याउने र घाँटीदेखि माथिको भागमा ठुलो समस्या देखिने योग निर्माण हुने योग बनिरहेको छ भने स्वास्थ्यसँग सम्बन्धित कुराहरूले पनि दुःख देला।
हजुर हजुर हजुर
जड दोषले ग्रसित चिना छ, जड दोषको प्रभावले नसा इत्यादिको कुराहरूमा पनि समस्या उत्पन्न होला।
हजुर गुरु। हजुर
र कालसर्प दोष छ, विषाक्त नाम गरेको कर्म क्षेत्र श्रापित बनेर बसेका छन्। विशेष स्वास्थ्य इत्यादिको कुराहरूमा साह्रै धेरै ख्याल गर्नुपर्ने हुन्छ। देश विदेशको योग धेरै राम्रो छ।
हजुर
आफू जन्मिएको देशबाट पश्चिम वा दक्षिण दिशाका देश जाँदाखेरि हजुरको छोरोलाई धेरै राम्रो छ। शिक्षा क्षेत्रमा केही अवरोधहरू आउन सक्ने योग बनेको हो, तर राम्रो पढ्नुहुनेछ।
हजुर हजुर
स्वास्थ्य चिकित्सा क्षेत्र, पशु भेटनेरीहरूसँग सम्बन्धित ज्ञान लिनुभयो भने अथवा टेक्निकल क्षेत्रमा विज्ञान प्रविधि वा इन्जिनियरिङ फिल्डमा पनि राम्रो छ भनेर ग्रहले बताएको छ।
हजुर हजुर गुरु। हजुर
हजुर के छ जिज्ञासा?
हजुर, बाबुले इन्जिनियरिङ गरिरहेको छ अनि पढाइको बारेमा अनि चाहिँ विदेशको बारेमा के कस्तो योग छ भनेर हजुरलाई
पढाइको क्षेत्रमा केही सानातिना अवरोध आए तापनि पढाइ सफल हुनेछ।
आइरहेको छ। हजुर गुरु, त्यही भएर हजुरलाई सम्झेको।
हजुर, विदेशको लागि धेरै राम्रो। मैले अघि नै भने पश्चिम वा दक्षिण दिशाका देशहरू विदेशका लागि अति उत्तम छन्। तर म हजुरलाई बिन्ती गर्छु, विष दोष, जड दोष, माङ्गलिक दोष, कालसर्प दोष इत्यादिको शान्ति नगरिकन हजुरको छोरालाई बाहिर पनि नपठाइदिनु होला र कुनै कामको स्टार्ट नगरिदिनु होला। जति सक्दो चाँडो यी दोषहरू शान्ति गरिदिनु होला।
काल सर्प योग पनि छ गुरु, कस्तो आंशिक के छ
छ हजुर, विषाक्त नाम गरेको कालसर्प दोष छ,
यो गर्नको लागि गुरुसँग गर्नु पर्यो नि त?
गुरुहरूबाट सल्लाह लिएर गर्नुहोला।
हजुर गुरु। हजुर, अनि कति सालतिर विदेश यात्रा कति सालतिर होला?
विदेशको लागि अहिलेको अवस्थामा तपाईँको छोरो 20-21 वर्षको पुगेका छन्। उल्काको दशा ठ्याक्कै सकिएर सिद्धाको दशा सुरु भएको छ। अहिलेदेखि लिएर 28 वर्षसम्म उसको एकदम राम्रो छ। देश विदेश जति बेला गए पनि शुभ हुन्छ।
पढाइमा डिस्टर्ब आयो गुरु, अहिले उसले इन्जिनियर गरिरहेको छ,
मैले अघि नै भनिसकेँ, पढाइमा केही अवरोध छन्, अवरोधका बावजुद पनि तपाईँको छोराले पछि गएर पढाइ पुरा गर्नुहुन्छ।
त्यसको पुरा हुन्छ होइन त गुरु?
हजुर,
त्यसलाई केही गर्नुपर्ने छ त शान्ति योगहरू पढाइको?
केही गर्नु पर्दैन, मैले बताएका दोषहरू शान्ति गरिदिनु होला आमा। हजुरको छोराको शुभ होस्, राम्रो होस्। समय दिनुभयो, धन्यवाद।
हस् गुरु, नमस्ते गुरु, धन्यवाद।
नमस्ते। आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। छोराको विषयमा हेराउन चाहनुहुन्थ्यो। तपाईँको समस्याको अहिले पहिचान गर्नु ठुलो कुरा हो। भविष्यमा आइपर्न सक्ने घटनाहरूलाई अहिले इङ्कित गरेर त्यसका समाधानका अथवा उपायहरू हामी दिने कोसिस गर्छौँ। कतिपय मान्छेहरूको चिनामा, कतिपय व्यक्तिहरूको चिनामा, कुण्डलीमा अत्यन्त दुर्योगहरू बनेका हुन्छन्, जसको प्रभावले उसको जीवनमा नसोचेका नसोचेका घटनाहरू भई आइदिन्छन्, परिदिन्छन्, जसलाई उसले भोगेर मान्छे एउटा भनौँ न जिउँदो लास पनि बन्ने अवस्था पनि आउन सक्छ, जोगिन सक्नुहुन्छ। सज्जनवृन्द, 01 45 89 96 2 नम्बरमा सम्पर्क गर्नुहोस् र जान्नुहोस् आफ्नो भाग्य र भविष्यको सम्पूर्ण विषयमा। तपाईँको समस्याको समाधान दिने कोसिस हामी निरन्तर गरिरहेका छौँ र गरिरहनेछौँ। तपाईँहरूले पनि आफ्नो समस्यालाई दर्शाउँदै त्यसको समाधानको सही उपाय लिन सक्नुहुनेछ। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार हजुर,
हजुर नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म सिन्धुलीबाट उमेश पोखरेल बोल्दैछु गुरु।
सिन्धुलीबाट उमेश पोखरेलजी हुनुहुन्छ। सिन्धुलीबाट धेरै पोखरेलहरूले फोन गरिरहनुहुन्छ। हजुरलाई स्वागत छ। सर्वप्रथम त हजुरको कसको बारेमा हेराउन चाहनुहुन्छ?
हजुर म आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति भनिदिनुहोस् न।
2050 साल
हजुर,
फागुन 5 गते,
माघ फागुन 11 महिना 5 गते, कति बजे जन्मनुभयो उमेशजी?
5 गते बेलुकाको 4 बजे।
बेलुकाको 4 बजे।
हजुर
सिन्धुलीमै जन्मिनु भयो हो?
हजुर सिन्धुलीमा गुरु।
हस्, बिहिबारको दिन जन्मिनु भएको रहेछ।
हजुर
गजयोनी मध्यनाडी मनुष्यगणको हुनुहुन्छ। शुक्ल पक्षको सप्तमी तिथि हजुरको जन्मतिथि रहेको छ।
हजुर
कर्कट लग्नको हुनुहुन्छ र चाहिँ नि तपाईँको राशि मेष राशि रहेको छ।
हजुर गुरु।
हजुरको जिज्ञासा के छ राखिदिनुहोस् त।
हजुर मेरो चाहिँ ग्रह गोचरहरू के छ, यसो केही दोषहरू केही छ कि भनेर गुरु।
सामान्यतया तपाईँको कुण्डलीमा पहिला नराम्रो एउटा केही शनि र सूर्यको युति केही विलम्ब कारक दोष बनेका छन्। पद्म नाम गरेका कालसर्प दोषले ग्रसित चिना छ र मङ्गल तपाईको अत्यन्त पावरफुल छन् चिनामा। मकरको मङ्गल रुचक नामको पञ्चमहापुरुष राजयोग बनेको अवस्था छ। मङ्गलबारको व्रत बस्न स्टार्ट गर्नुहोला। लाइफको 80% प्रब्लम सल्भ हुन्छ। तपाईलाई कुनै यदि गुरुहरूले माङ्गलिक दोष छ, विवाहभन्दा पहिला माङ्गलिक दोष कटाउनु भन्नुभएको छ भने बिन्ती छ, त्यसो नगरिदिनु होला, माङ्गलिक दोष नकटाउनु होला। तपाईको माङ्गलिक दोष भङ्ग भएको छ, नाश भएको छ।
हजुर।
सामान्यतया अलिकति शरीरमा रक्त र अग्नि तत्त्वसँग सम्बन्धित समस्याले दुःख दिन्छ। पाचन प्रणाली, लिभर, आँखा, दाँतहरूसँग सम्बन्धित समस्याले केही कष्ट पुर्याउने योग छ। पढाइको क्षेत्रमा सामान्य प्रगति देखाउँछ भने देश विदेशको योग मध्यम देखाउँछ। धन सम्पत्तिको कुरामा विशेष विलम्ब दोषको कारणले गर्दा गरेका कामहरूमा विशेष बाधा अडचन, पारिवारिक रूपमा पनि केही अस्वस्थता, अशान्तिको अवस्था निर्माण गरिदिन सक्ने योग बनिरहेको छ भनेदेखि विशेष गरेर सेवा क्षेत्रतिर जाने हो भने अथवा सरकारी सेवा क्षेत्रतिरको अथवा भनौँ कुनै पनि सामाजिक सेवा क्षेत्रतिरको कार्यहरूमा जाने हो भने राम्रो प्रगति उन्नतिको योग बनिरहेको छ। अहिलेको अवस्थामा तपाईँ लगभग 31 वर्षको हुनुभयो। धानियाको दशा चलिरहेको छ 32 वर्षसम्म। बृहस्पति चतुर्थ स्थान। विशेष गरेर आमा यदि हुनुहुन्छ भने आमालाई स्वास्थ्यसँग सम्बन्धित समस्याले केही ग्रसित गराउन सक्ला, नत्र भने मातृपितृसँग सम्बन्धित केही हानि भने तपाईँले बेहोर्नु पर्ने बनेको अवस्था हो। अरू के छ जिज्ञासा हजुरको?
हजुर गुरु, ग्रहहरूको केही शान्तिहरू गराउनु पर्ने छ कि छैन?
विलम्ब दोषको शान्ति गर्ने, सूर्य र शनिको शान्ति गर्ने, कालसर्प दोषको शान्ति गर्ने, मङ्गलबारको व्रत बस्न स्टार्ट गर्ने, मङ्गल ग्रहको लागि ओम भ्राम भ्रीम भ्रौम से भौमाय नमः भन्ने मन्त्रको जाप गर्नुहोला।
हजुर।
त्यति गर्नुभयो भने तपाईँको जीवनको त्यो ठुलो समस्या अथवा ठुलो एउटा चाहिँ द्वार, भाग्यको द्वार पक्का पनि खुल्नेछ।
हस् गुरु, हुन्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै घुम्यो फोन, रेडिएसन धेरै घुम्यो, सिन्धुलीको चक्कर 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 घुम्दै घुम्दै सिन्धुलीमा पुगिसकेपछि फोन आयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो अमूल्य समयको लागि। सज्जनवृन्द, सातामा 3 दिन आउने यस कार्यक्रमले तपाईहरुलाई निशुल्क सेवा प्रदान गरिरहेको छ। सर्वप्रथम त यदि तपाईले प्राइम टेलिभिजन हेर्ने गर्नुभएको छैन भने आजैबाट हेर्न सुरु गरिहाल्नुहोला, किनभने यहाँ तपाईको जीवनसँग सम्बन्धित, मृत्युसँग सम्बन्धित, भाग्य र भविष्यसँग सम्बन्धित कार्यक्रमहरू पनि आउने गर्दछन्। तपाईँ यदि बाहिरको कुराले थकित हुनु भने आउनुहोस् एकछिन भित्रको कुरा गरौँ, आउनुहोस् एकछिन भित्रदेखि जागरण ल्याउने कोसिस गरौँ। तपाईँले तपाईँलाई छाम्ने कोसिस गर्नुहोस्, महसुस गर्ने कोसिस गर्नुहोस्। यदि सक्नुभएको छैन भने तपाईँको बाटो पहिल्याउने काम हामी गर्नेछौँ, तपाईँलाई बाटो देखाउने काम हामी गर्नेछौँ। सज्जनवृन्द, तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको हौसला, प्रेरणा सदा सदा हामीमाथि आशीर्वाद बनेर कायम रहिरहोस्, भगवानसँग प्रार्थना गर्दछु। बस हामी यहाँ निशुल्क रूपमा सेवा प्रदान गरिरहेको छौँ। आशा त पक्कै पनि छ, निशुल्क होइन यो, तपाईँहरूको मायाको आशा छ, तपाईँहरूको साथको आशा छ, तपाईँहरूको विश्वासको भरोसाको आशा छ। त्यही आशा, भरोसा र विश्वासले तपाईँहरूको माझमा कार्यक्रम लिएर आएको छु। तपाईँहरू पनि आफ्नो भाग्य भविष्य कुण्डली हेराउन चाहनुहुन्छ भने 01 45 89 96 2 नम्बरमा तुरुन्तै सम्पर्क गरिहाल्नुहोस्। फेरि पनि भन्दैछु, 45 01 45 89 96 2 नम्बरमा, 01 45 89 96 2 नम्बर, यसमा कल गरेर आफ्नो सम्पूर्ण विषयमा तपाईँ हेराउन, सोध्न, जान्न, बुझ्न र खोज्न सक्नुहुन्छ। एउटा अनौठो यात्रा, जुन यात्रामा तपाईँ एक्लो हुनुहुन्छ सम्झनुहोस्, जुन यात्रामा तपाईँ अब कहीँ हराउँदै हुनुहुन्छ, तपाईँलाई लाग्दैछ म कहीँ भासिँदैछु, म कहीँ लोप हुँदैछु, हराउँदैछु, अब तपाईँलाई त्यति बेला सहाराको आवश्यकता पर्छ। त्यति बेला तपाईँलाई एउटा त्यस्तो साथको आवश्यकता पर्छ जुन साथ सदा सदाको लागि होस्। त्यो साथ त्यो परमात्माको साथ हो, त्यो अध्यात्मको साथ हो। र यो अध्यात्मको साथलाई सँगै लिएर हिँड्नुभयो भने जीवन सफल बन्नेछ। सज्जनवृन्द, आजको कार्यक्रम ज्योतिष चक्रबाट भने मैले बिदा लिने समय भइसकेको छ। तपाईहरुको दिन शुभ रहोस्, भाग्य शुभ रहोस्। भोलि फेरि 8 बजेदेखि 9 बजेसम्म तपाईहरुको माझमा कार्यक्रम ज्योतिष चक्रका साथमा म गुरु पुष्कर खतिवडा उपस्थित हुने नै छु। भाग्य र भविष्यले जे भने तापनि कर्म गर्दै जानुस्, सफल हुनुहुनेछ। नमस्कार, शुभ समय, राधे राधे।